स्वस्तिमाको बाटो साँच्चै बदलिएको छ सिनेमानगरीमा। उनी पर्दामा जस्तोसुकै क्यारेक्टर गर्नका लागि पछि पर्दैनन्। थरी थरीका क्यारेक्टर गर्न खोज्नु र त्यसलाई हुबहु निभाउनु, दुरुस्तै देखाउनुमा चाहिँ नै फरक छ। स्वस्तिमाले जति बेला होस्टल रिटर्न साइन गरेकी थिइन् सो समय उनले फिल्म क्षेत्रमा यो खालको दबदबा कायम गर्लिन् भन्ने स्वयं उनलाई पनि लागेको थिएन होला। झन् त्यस पछाडि लगत्तै उनको निश्चल बस्नेतसँग बिहे पनि भइहाल्यो र बिहे पछाडि फेरि फिल्म क्षेत्रमा के नै पो गर्न सक्लिन् उनले भन्ने धेरै चलचित्रकर्मीहरूलाई लागेको नै थियो। तर उनी भने बिहे पछाडि नै चम्किन्। सरकार जान्न चाहन्छ भन्दै चर्चित पत्रकार ऋषि धमला पुगेका छन् नायक सौगात मल्लको अन्तर्वार्ता लिन लमजुङको भुजुङ गाउँमा। यान्जित राणाले भने खुलेरै नीतिसँगको प्रेम सम्बन्धलाई सेलिब्रेट गरिरहेका छन्। उनले सामाजिक सञ्जालमा आफ्नो र नीतिको तस्बिरहरू पनि सेयर गर्ने गरेका छन्। यता नीति भने आफ्नो लभ लाइफको कहीँ कतै चाहिँ यो चर्चा परिचर्चा भएर आफ्नो करियरलाई ब्याकफायर पो गर्ला कि त्यो चिजले भन्ने डरले खुलेरै उनी मिडिया अघि आफ्नो लभ लाइफका बारेमा बोल्न सकिरहेका छैनन्। सुपरस्टार अनमोल केसी र जसिता गुरुङको बहुप्रतीक्षित चलचित्र फर्की फर्की यही जेठ 10 गतेबाट तपाईको नजिकको सिनेमाघरमा। चलचित्र फर्की फर्की। बहुप्रतीक्षित चलचित्र पुजार सार्की। सुपरस्टारहरू आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दर्शकवृन्द, मजाको टिभीमा नायिका स्वस्तिमा खड्काको अभिनय र उनको भर्सटाइल क्यारेक्टरका बारेमा छोटो मिठो चर्चा गरौँ। तपाईँले गायक प्रकाश सपुतको निर्देशनमा बन्न लागेको, उनको निर्माणमा बन्न लागेको पहिलो चलचित्र बसन्तको घोषणा भिडियो त हेरि नै हाल्नुभयो होला मजाको टिभीमा। हामीले त्यो कार्यक्रमको भिडियोहरू पहिल्यै अपलोड गरिसकेका छौँ। मात्र होइन कि चलचित्र बसन्तका बारेमा पनि हिजो हामीले चर्चा गर्ने आशा छ तपाईँले त्यो भिडियो हेर्नु नै भयो होला। र अब ब्याक टु the point, स्वस्तिमाको भर्सटाइलिटी र उनको करियरका बारेमा छोटो मिठो चर्चा गरौँ। दर्शकवृन्द, एकपटक स्वस्तिमाको करियर ग्राफलाई निहाल्ने हो भने स्वस्तिमाले जति बेला होस्टल रिटर्न साइन गरेकी थिइन् सो समय उनले फिल्म क्षेत्रमा यो खालको दबदबा कायम गर्लिन् भन्ने स्वयं उनलाई पनि लागेको थिएन होला। झन् त्यस पछाडि लगत्तै उनको निश्चल बस्नेतसँग बिहे पनि भइहाल्यो र बिहे पछाडि फेरि फिल्म क्षेत्रमा के नै पो गर्न सक्लिन् उनले भन्ने धेरै चलचित्रकर्मीहरूलाई लागेको नै थियो। तर उनी भने बिहे पछाडि नै चम्किन्। निश्चलसँगको बिहे स्वस्तिमाका लागि फाफ्य भयो मात्रै होइन कि यता निश्चललाई पनि सिनेमानगरीमा स्वस्तिमाको साथले नयाँ नयाँ सफलता मिलेको नै हो। एक अर्काका लागि यो जोडी निकै सपोर्टिभ र लक्की नै भयो। र यता स्वस्तिमाको कुराकानी गर्ने हो भने स्वस्तिमा आफूले आफैलाई नयाँ नयाँ चुनौतीहरू थप्दै आफूलाई हरेक कोणबाट उत्कृष्ट देखाउन लागि परेका छन्। चाहे त्यो उनको चोइस अफ सिनेमाज होस् या त चोइस अफ क्यारेक्टर नै किन नहोस्, उनका कामहरू युनिक छन्। उनले काम गरेको चलचित्र बुलबुलपछि स्वस्तिमाको बाटो साँच्चै बदलिएको छ सिनेमानगरीमा। उनी पर्दामा जस्तोसुकै क्यारेक्टर गर्नका लागि पछि पर्दैनन्। थरी थरीका क्यारेक्टर गर्न खोज्नु र त्यसलाई हुबहु निभाउनु, दुरुस्तै देखाउनुमा चाहिँ नै फरक छ। त्यसमा एउटा गट्स चाहिन्छ, एउटा मेहनत चाहिन्छ, एउटा इमान्दारिता चाहिन्छ, जुन स्वस्तिमामा देखिन्छ। त्यही भएर पनि उनलाई सिनेमानगरीमा काम र भर्सटाइलिटीका आधारमा धेरैले नम्बर 1 नायिकाको ट्याग पनि दिने गरेका छन्। काम गर्नु मात्रै ठुलो कुरा भएन, तर त्यो कामलाई सही ढङ्गबाट एकदमै इम्प्याक्टफुल्ली, ट्याक्टिकल्ली अकम्प्लिस गर्नु चाहिँ मुख्य कुराकानी भयो। त्यो मामलामा स्वस्तिमा खरो उत्रिएकी छन्। अब यो त भर्खरै तपाईँले बसन्तको प्री टिजरमा पनि देख्नु नै भयो होला। यसपालि प्रकाश सपुत र स्वस्तिमाको जोडीले आगो बाल्नेवाला छ इन्डस्ट्रीमा। आगामी चैते दशैंमा यो जोडीको दमदार काम हेर्न हामी सबै लालायित नै छौँ। र त त्योभन्दा अगाडि दशैंमा आफैले निर्माण गरेको सिनेमा बेहुली फ्रम मेघौलीमा पनि उनको काम उत्कृष्ट छ भन्ने स्रोतले बताएको छ। अब त्यो सिनेमाले कस्तो गर्ने हो, उनको क्यारेक्टरले कतिको दर्शकको मन जित्ने हो त्यो भने हेर्न बाँकी छ। तर स्रोत भन्छ स्वस्तिमाले आगो बोले त फायर काम गरेकी छन् चलचित्र बेहुली फ्रम मेघौलीमा पनि। स्वस्तिमा खड्का तिनै नायिका हुन् जसले बसन्तमा भर्खरै मात्र स्कुल पढ्दै गरेकी 15-16 वर्षकी स्कुले बालिकाको भूमिका निर्वाह गरेका छन्। उनलाई यो भूमिका पनि ठ्याक्कै सुहाएको छ, त्यो प्रिटिजरमा देखियो नै। उता बुलबुलमा टेम्पो ड्राइभर बन्दा पनि उत्तिकै दुरुस्त देखिएको थियो उनलाई। भने चिसो मान्छेमा 30 दिनसम्म एकै पहिरनमा रहेर फिल्म गरेको मात्र होइन कि बजाङकी एक महिलाको भूमिकामा उनले आफूलाई दुरुस्तै ढालेका थिइन्। त्यो तपाईँले हेर्नु पनि भयो होला। उनको हाउभाउ र लवजले धेरैको मन जित्यो त्यो बेला। त्यो भूमिकाले सिनेमानगरीमा निकै चर्चा पनि पायो भने यता पशुपति प्रसाद 2 भस्मे डनमा उनी दुर्गा माताको भेषमा देखिएको विषयले पनि चर्चा निकै बटुल्यो नै। स्वस्तिमा खड्का नाइ नभन्नु ल 5 छक्का पञ्जा 2 मात्र नभएर बुलबुल, बसन्त, चिसो मान्छे जस्ता फिल्ममा पनि फिट छिन्, हिट छिन् होइन। पर्दामा विभिन्न चरित्रमा देखिने स्वस्तिमा खड्काले यता ब्रान्ड बजारमा पनि आफ्नो छुट्टै स्थान बनाएका छन्।
कमर्सियल मार्केटमा उनका बिलबोर्डहरूदेखि लिएर भनौँ न यो फ्लायर्सहरू कति हो कति, डिजिटल एड मार्केटमा पनि उनी नम्बर 1 रोजाइ हुन् यति बेला धेरैको। सिनेमाको त कुरै नगरौँ, उनलाई लिएर सिनेमा बनाउन चाहने मेकरहरू धेरै छन् सिनेमाघरमा। अबको उनको यात्रा भने कस्तो होला, उनको सिनेमा र उनको कामले दर्शकको मन कतिको जित्ला त्यो भने हेर्न बाँकी छ। तर सिनेमानगरीकी भर्सटाइल नायिका, अहिलेको परिप्रेक्ष्यमा धेरैको नम्बर 1 रोजाइमा रहेकी नायिका स्वस्तिमा खड्का, जसलाई धेरैले नम्बर 1 नायिका भनेर पनि मान्छन् सिनेमानगरीमा, स्वस्तिमा खड्कालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। सरकार जान्न चाहन्छ भन्दै चर्चित पत्रकार ऋषि धमला पुगेका छन् नायक सौगात मल्लको अन्तर्वार्ता लिन लमजुङको भुजुङ गाउँमा। उसो त ऋषि धमला आफै पनि एक भाइरल क्यारेक्टर नै हुन्। सामाजिक सञ्जालमा उनका बारेमा केही न केही कुराहरू, उनका कार्यक्रमका भिडियो क्लिप्सहरू, उनका पर्सनल लाइफका विभिन्न उतार चढावका भिडियोहरू भाइरल भइरहेका नै हुन्छन्। उनका बारेमा सामाजिक सञ्जालहरूमा मिमहरू पनि खुबै बन्ने गरेका नै छन्। मिम कल्चरका चर्चित क्यारेक्टर पनि हुन् ऋषि धमला। उनै भाइरल ऋषि धमला भने भाइरल गोर्खेको अन्तर्वार्ता लिन लमजुङ पुगेका छन्। हजुर, कथा हो चलचित्र भाइरल गोर्खेको। यो सिनेमामा ऋषि धमलाले पनि अभिनय गरेका छन्। उनले यो सिनेमामा नायक सौगात मल्लको अन्तर्वार्ता लिँदै गरेको दृश्यको भर्खरै मात्र छायाङ्कन सकिएको छ। सिनेमामा काम गर्नकै लागि भनेर धमला लमजुङको भुजुङ गाउँसम्म पुगेका थिए र ऋषि धमला यो सिनेमामा पत्रकारकै रूपमा प्रस्तुत भएका छन् भने उनले सिनेमामा विभिन्न उत्पट्याङ काम गरेर चाहिँ भाइरल भएका गोर्खे क्यारेक्टरको अन्तर्वार्ता लिएका छन्, जुन दृश्य हामी सिनेमामा हेर्न पाउनेछौँ। अभिनयका हिसाबले धमलाको यो दोस्रो चलचित्र पनि हो दर्शकवृन्द। उनले यसअगाडि 2016मा आएको चलचित्र हाउ फन्नीमा पनि काम गरेका थिए। यता निर्माता पनि हुन् ऋषि धमला, यो भुल्न भएन हामीले। उनले आफ्नै श्रीमतीलाई हिरोइन बनाएर सिनेमा बनाएका थिए, तपाईँलाई त्यो यादै होला। अनुराग नामको सिनेमा आफै बनाए उनले। श्रीमती एलिजा गौतमलाई हिरोइन बनाएर नराम्रोसँग डुबेका ऋषि धमलाले त्यस पछाडि भने सिनेमा बनाउने आँट गर्न सकेका छैनन्। तर कहीँ कतैबाट पनि सिनेमा खेल्नका लागि आफूलाई अफर आयो भने त्यो अफर उनी अस्वीकार गर्दैनन्। यही क्रममा उनले भाइरल गोर्खेमा पनि अभिनय गरेका छन्। यो सिनेमामा सौगात मल्लसँगै सृष्टि श्रेष्ठ, लक्ष्मी गिरी, बुद्धि तामाङ लगायत कलाकारहरूको अभिनय हामी हेर्न पाउनेछौँ। एक बेलाको लभ जोडी सृष्टि र सौगातको ब्रेकअप पछि पहिलो पटक यो जोडी फेरि पनि सँगै काम गर्दैछ यो चलचित्रमा। सिनेमाको सुटिङ सकिएसँगै फेरि पनि यो जोडीको प्याचअप भयो रे भन्ने सुन्न पाइयो भने त्यसलाई तपाईँ आश्चर्य नमान्नुहोला। हल्ली चल्ली त्यस्तै छ टाइपको नि त, यसो मिलाएर बुझ्नु न। जे होस्, निगम श्रेष्ठले निर्देशन गरेको सिनेमा भाइरल गोर्खेले अब कस्तो गर्ने हो त? सिनेमामा ऋषि धमलाको अन्तर्वार्ताले कतिको चाम भर्ने हो सिनेमाका लागि, त्यो भने हेर्न बाँकी छ। सिनेमा हात्ती आयो हात्ती आयो फुस्स नहोस्, नाम जस्तै भाइरल बनोस्। सिनेमालाई हाम्रो तर्फबाट, भाइरल गोर्खे टिमलाई हाम्रो तर्फबाट मजाको शुभकामना। मजाको टिभीमा अब चलचित्र महाजात्राको बारेमा पनि छोटो मिठो चर्चा गरौँ। दर्शकवृन्द, नाम जस्तै महाजात्रा नै गर्यो यो सिनेमाले हलमा। दर्शकहरू घर घरबाट यो सिनेमा हेर्न आए, देश विदेश सबैतिर यो सिनेमाले तहल्का नै मचायो। यो बारेमा त पटक पटक हामीले चर्चा गऱ्यौँ नै। प्रदीप भट्टराई निर्देशित यो सिनेमाले अब प्रदर्शनको गौरवमय 51 दिन पुरा गर्न लागेको छ। सिनेमालाई हाम्रो तर्फबाट अग्रिम बधाई तथा शुभकामना। अब आउने शनिबार यो सिनेमाले प्रदर्शनको 51 दिन पुरा गर्नेछ, जुन नेपाली सिनेमाका लागि, नेपाली सिने क्षेत्रका लागि निकै महत्त्वपूर्ण चिज पनि हो। पछिल्लो समयमा हलमा एक साता पनि टिक्न नसक्ने सिनेमाहरू होइन, त्यो माहौल चलिरहेको छ। त्यो बेलामा चाहिँ चलचित्रले प्रदर्शनको सफलतापूर्वक 51 दिन मनाउनु भनेको चान्चुने कुरो हुँदै होइन। एकदमै कम सिनेमाले मात्र यो यात्रा पार गर्ने गरेका छन्, जसमध्ये धेरै पछाडि महाजात्रा पनि एउटा बनेको छ, एउटा सफल चलचित्र होइन, बम्पर हिट सिनेमा बनेको छ महाजात्रा। उसो त अब निर्माताहरूले आफै टिकट काटेर तन्काएर तन्काएर पनि एउटा दुईवटा हलमा 51 दिन मनाउलान् केही चलचित्रहरूले, तर दर्शक आफै उत्साहित भएर सिनेमा हेर्न आएर स्वतःस्फूर्त रूपमा 51 दिन मनाउनु भनेको एकदमै ठुलो कुरा पनि हो। एकदमै कमै चलचित्र छन् जसले स्वस्फूर्त रूपमा धेरै सिनेमा हलहरूमा 51 दिन मनाएका छन्, जसमा महाजात्रा पनि पर्छ। यो सिनेमाले धेरै हलहरूमा 51 दिनको यात्रा पुरा गर्दैछ। सिनेमालाई अग्रिम शुभकामना छ, अग्रिम बधाई छ। QFX, Big Movies, F-Cube, One Cinemas, BSR Movies, Ranjana Complex, CK Cinemas लगायत हलहरूमा चाहिँ यो सिनेमा अझै पनि आरामले चलिरहेको छ। मोफसलका हलहरूमा पनि यो सिनेमा चलिरहेको जानकारी हामीले पाएका छौँ। आजको दिनसम्म आइपुग्दा यो सिनेमाले 16 करोड बढीको ग्रस कलेक्सन गरेको छ। यो सिनेमाले नेपालमा मात्र होइन दर्शकवृन्द, अन्तर्राष्ट्रिय बजारमा पनि सर्वाधिक कमाई गर्ने सिनेमा बनेको छ। अन्तर्राष्ट्रिय बजारबाट मात्रै 11 करोड बढीको कलेक्सन गर्न सफल भएको छ यो चलचित्र महाजात्रा। महाजात्रा चलचित्रले यसअगाडि षट्कोण आर्ट्सबाट बनेका सिनेमाहरूको सबै रेकर्ड तोडेको छ, जस्तो टलकजङ भर्सेस टुल्के भनौँ, जात्रा भनौँ, जात्रै जात्रा, महापुरुष। यसअगाडि षट्कोण आर्ट्सबाट बनेका यी सिनेमाहरू सबैको रेकर्ड महाजात्राले तोड्न सफल भएको छ। जे होस्, यो सिनेमा बम्पर हिट भए सँगसँगै सिनेनगरीमा निर्देशक प्रदीप भट्टराईले पनि आफ्नो स्थान निकै उच्च बनाएका छन्। उनी सिनेनगरीका नम्बर 1 निर्देशक बनेका छन्। 5 चलचित्र, पाँचै चलचित्र hit, super hit, bumper hit, के के हो के के, सायदै कसैको होला यो लेभलको सफलता। सिनेमाको एन्टायर टिमलाई यो सिनेमाले 51 दिन मनाउन लागेकोमा मजाको शुभकामना तथा बधाई छ। पुनः एकपटक हाम्रो तर्फबाट यो चलचित्रमा हरिवंश आचार्य, वर्षा राउत, दिव्यदेव, अर्जुनजङ शाही, प्रकाश घिमिरे, राजाराम पौडेल, प्रवीण खतिवडा, त्यस्तै गरेर सुमन कार्की, शिशिर वाङदेल, गौमाया गुरुङ लगायतका कलाकारहरूले अभिनय गरेका छन्। म्याक्स दिपेश खत्री र यज्ञेश्वर पौडेलले संयुक्त रूपमा निर्माण गरेको यो फिल्मका कार्यकारी निर्मातामा रविन्द्र सिंह बानिया रहेका छन्। षट्कोण आर्ट्सले अब 2082 सालको दशैंमा चाहिँ नयाँ चलचित्र ल्याउने भनेर यसअगाडि नै घोषणा गरिसकेको छ। अब त्यो सिनेमालाई चाहिँ झन् के गर्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। फेरि पनि एकपटक महाजात्रा टिमलाई मजाको टिभीको तर्फबाट 51 दिन यो सफलतापूर्वक गौरवमय 51 दिन पार गर्न लागेकोमा बधाई छ। मजाको टिभीमा नीति शाहका बारेमा पनि छोटो मिठो चर्चा गरौँ, विशेष त उनको लभ लाइफका बारेमा। नीति आफ्नो लभ लाइफका गसिपहरू भर्सक मिडियामा नआओस् नै भन्ने चाहन्छन्। प्रेम जीवन र बोयफ्रेन्डको प्रसङ्गमा रहेर कुनै पनि मिडियाकर्मीले प्रश्न गरेमा उनी आफू अहिले प्रेम र विवाह जस्ता चिजहरूलाई दिमागमा ल्याउन नचाहने, होइन, आफ्नो कम्प्लिट फोकस चाहिँ नै सिनेमामा नै गर्न चाहेको भनेर उनी बताउँछिन्। उसो त नीति शाह सिनेनगरीमा सिनेमा नगरिकनै पनि चर्चामा रहेकी पात्र हुन्। उनको डेब्युलाई लिएर निकै गसिपहरू बने, कहिले अनमोल त कहिले प्रदीप, कहिले यो ब्यानर, कहिले त्यो ब्यानर, कहिले के कहिले के, तर अन्तत उनले अभिनय गरेको पहिलो चलचित्र खजुरे ब्रो भने अब प्रदर्शनका लागि रेडी छ। उनको काम ठुलो पर्दामा हेर्न पाइएको छैन हामीले। अब उनी कस्तो काम गर्छिन्, कस्तो अभिनय गर्छिन्, उनको कामले दर्शकको मन जित्न सक्छ या सक्दैन त्यो भने उनको सिनेमा हेरे पछाडि नै भन्न सकिएला। तर सिनेमाको प्रमोसनल सामग्री अनि सिनेमाको गीत हेर्दाखेरि कहीँ कतै यो सिनेमामा नीतिलाई सोपिस मात्र बनाइएको छैन भन्ने किसिमका गसिपहरू पनि सिनेनगरीमा नचलेको भने होइन। अब हेरौँ खजुरे ब्रोले नीतिलाई चाहिँ कहाँ पुर्याउने हो त्यो हेर्न बाँकी छ। यो सिनेमा खजुरे ब्रो यही वैशाख 28 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ र यति बेला नीति यही सिनेमाको प्रमोसनलाई लिएर निकै बिजी छन्। प्रमोसनका बीचमा पनि मिडियालाई अब गसिप त चाहियो नै, नीतिलाई घरिघरि प्रेमका बारेमा, प्रेमीका बारेमा प्रश्नहरू सोधिँदाखेरि उनी ती प्रश्नहरूलाई करियर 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 भन्दै पन्छाइरहेका छन्। उनी खुलेरै आफ्नो लभ लाइफका बारेमा मिडियामा बोल्न सकिरहेका छैनन्। विवाहका बारेमा आएका प्रश्नहरूमा पनि उनी आफूलाई अहिले बिहेको हतार नभएको भनेर सुनाइरहेका छन्। आफ्नो पर्सनल लाइफका बारेमा भर्सक उनी मिडियामा केही बोल्न चाहिरहेकै छैनन्। तर यता उनका प्रेमी एरोस्पेस इन्जिनियर यान्जित राणाले भने खुलेरै नीतिसँगको प्रेम सम्बन्धलाई सेलिब्रेट गरिरहेका छन्। उनले सामाजिक सञ्जालमा आफ्नो र नीतिको तस्बिरहरू पनि सेयर गर्ने गरेका छन्। यता नीति भने आफ्नो लभ लाइफको कहीँ कतै चाहिँ यो चर्चा परिचर्चा भएर आफ्नो करियरलाई ब्याकफायर पो गर्ला कि त्यो चिजले भन्ने डरले खुलेरै उनी मिडिया अघि आफ्नो लभ लाइफका बारेमा बोल्न सकिरहेका छैनन्। बुझ्नमा आएअनुसार लगभग 2 वर्ष बढी समयदेखि नीति र यान्जित प्रेम सम्बन्धमा छन्। भलै नीतिले नभने पनि उनले आफ्नो प्रेम जीवन र आफ्ना प्रेमीका बारेमा केही नबोले पनि मिडियामा छने सेलिब्रेटीका लभ लाइफ कहाँ नै पो लुक्न सक्छ र, होइन त? जे होस्, नीतिलाई उनको लभ लाइफको पनि मजाको शुभकामना अनि त करियरका लागि पनि मजाको शुभकामना त छँदै नै छ। चलचित्र खजुरे ब्रोले दर्शकको मन जितोस्, नीतिको कामले प्रशंसा पाओस्, मजाको शुभकामना।